ऐसेलु पाके मगर थाके, ऐसेलु फुले मगर डुले।
Oh, nice.
बजै नि राम्रै हुनुहुन्छ।
मेरो नातिले यही गरिदिन्छ।
हेलो भनिदिनु त, हेलो हेलो भन्नु न, हेलो।
यस्तो भन्नु।
हात हल्लाइदिनु त। ल, कोही फेरि।
नातिले आफ्नो केमा हालेको गरे क्या साथीहरूलाई मेरो बुढो बा भनेर देखाएको गरे।
अबको सिजनमा पनि यो फलिरह, यो नसकेको कि, तर हाम्रो घरतिर है फेरि अरू ठाउँतिर त सकिसक्यो होला। त्यसो लाग्लाई।
दुईटा। हेलो हेलो हेलो, अनि फेरि पनि हेलो नमस्ते। अनि जोले सबैजनालाई म आरामै छु, तपाईँ अनि आरामै हुनुहुन्छ भन्ने आशाको साथ आइसक्यो फेरि म अर्को नयाँ भिडियो लिएर के। त के गर्नु अब भिडियो हालेपछि हालेको हाले गर्न मन लाग्छ, त्यही भएर। अनि अहिले चाहिँ नि म घर छु, तपाईँहरूलाई थाहा छ होला, यो ब्याकग्राउन्ड देखेर नि थाहा पाइ भ्याउनु भयो होला होइन। म दमौलीबाट घर आएको छु, मिसको छुट्टी भयो, त्यही भएर अब गाउँ जानु लाग्यो। चैत दसैँ मनाउनु पऱ्यो नि त, त्यही भएर घर जानु लाग्यो। मम्मी हिजो गाडीमा गइसक्नु भयो, अहिले चाहिँ नि हामी बिहान बिहान आएको। अनि गाउँमा बङ्गुर काट्छ अरे, अनि त्यो उहाँ भुटुवा खाना जान भेट्नलाई हामी बिहान बिहान आएको क्या। अनि नानी स्कुटरमा जानु लाग्यो, घरबाट आएर रेडी भएर भाइ लिन आएको थियो, अनि रेडी भएर अनि चट्ट जान खाजासाजा खाएर जानु लाग्यो। अनि thank you, यसरी नै माया साथ सपोर्ट देखाइराखिदिनु होला। अनि चाँडोभन्दा चाँडो 1K पुऱ्याइदिनु होला, अनि म एकदम खुसी हुन्छु होइन, अझै म मिहिनेत गर्छु। अनि के कसो गल्तीहरू भएमा माफ गरिदिनु होला है त। जाँदैछौँ है, जाँदैछौँ। अहिले चाहिँ नि हामी एकदमै फेमस के, हाम्रो यो गाउँ जाँदाखेरि बाटोमा पर्छ कि एकदम फेमस समोसा पसल के। हाम्रो यहाँ देउराली भन्ने ठाउँमा होइन, चट्ट यस्तो फेमस राम्रो पाउँछ कि समोसा मिठो, कहीँ पाउँदैन यस्तो समोसा। मैले अहिलेसम्म टेस्ट गरेको पनि छैन। यहाँ चाहिँ नि बवाल समोसा पाउँछ, अति मिठो लाग्छ। गाउँबाट फर्किँदा उस गर्दा हामीले गाउँको गाडीमा ल्याइदियो भन्छ कि किसन मामालाई, अति बवाल पाउँछ। अब हामी बिस्तारै जाँदैछौँ, यही बाटो जानुपर्ने। अनि आधीसम्म त पिच छ, तपाईँहरूलाई पक्कै थाहा होला, पहिलाको भिडियो हेर्नुभएको छ भने। अब बाटोमा जाइन्छ, बुढाबुढी मात्र हो, ढुक्क तरिकाले गइन्छ। आइसक्यौँ हामी गाउँमा। मम्मीलाई थाहा छैन, हामी बेलुका आइपुग्छौँ भनेको थियो, मम्मीलाई थाहा छैन। अनि मामा घरमा नपुगिकन हामी यहाँ बङ्गुर काटेको ठाउँमा आएको के। मम्मीहरू छ कि छैन म देखाउँछु है। ट्याक्क सब मस्त बङ्गुर काट्दै आफ्नै धुनमा। Surprise surprise. नमस्ते नमस्ते।
नमस्कार नमस्कार, तपाईँहरूलाई welcome छ। Welcome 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 छ है। टोलमा तपाईँलाई welcome छ भन्छ।
Welcome welcome. ल यहाँ चाहिँ नि देखिहाल्नुभयो, यही देखाउनको लागि मैले यहाँ लिएर आएको तपाईँहरूलाई।
मान्छे हो नि।
हाम्रो मगरहरूको स्पेसल खजाना।
खुट्टा खुट्टा।
हजुर भर्खरै आउँदैमा। देखिहाल्नुभयो होला होइन हाम्रो खजाना, हाम्रो मगरहरूको खजाना। हामी त यो खाइन्छ, तपाईँहरू के खानुहुन्छ? गोपालीको बाटो राम्रो, पहिलाको भन्दा धेरै राम्रो भइरहेछ नि। मासु भाग लगाउने काम हुँदैछ, टाकटुके अनि सबै पिस पिस हुँदैछ, मामाले गराइराख्नु भयो। एकदम स्पेसल इनर्जी ड्रिङ्क खाँदै, इनर्जी ड्रिङ्क देखाइदिउँ हजुरहरूलाई।
त्यो मेरो हुँदै होइन।
होइन रे बाट, कति बाटो। ए मामाको इनर्जी ड्रिङ्क, तर यहाँ त पानी जस्तै देखिएछ भाइ। अनि आँखा मेरो नि आँखा कमजोर, अलिअलि कमजोर छ, यी हाल्नु पर्छ क्या, तिमी हाल के लौ।
पहिला तिमी हाल न।
अर्को निम चस्मा लाउनै पर्दैन अनि है। कति राम्रो देखेको भाग लगाएको कलेजी र बोसो स्याट्ट सफा।
तिमीलाई राखिदिएको अरे।
खुच्चार। यो मेरो लागि रे, यो खुच्चार। ठुलो राखिदिनु भएको रे। ल, यहाँ चाहिँ नि स्पेसल खजाना भाग लाउँदै हुनुहुन्छ हाम्रो अङ्कित सर। कति राम्रो पिस हो नि।
बबाल पिस त यत्तिकै झ्याम्म पोलेर खानु दामी हुन्छ, मत मत आउँछ।
दाजुहरू पनि यस्तै भयो त होला नि अन्त बोसो।
आइयो मासु हेरेर नि मामा घरमा आइयो, कति देखाउने होइन त्यही भिडियो मात्र। काट्छन्, भुटुवा बनाउँछन्, म चाहिँ जान्न झ्याउला हा। भुटुवा बनाएको के देखाइराख्ने, अहिले लिएर आउँछन् अनि खाने बेलामा बल्ल देखाउँछु तपाईँहरूलाई। अनि अहिले चाहिँ मामा घर आइसकेँ। यहाँ दुधो आमा देख्दाखेरि म यस्तो बुढो भयो नि, यस्तो मसिनो अक्षरको किताब यस्तो मजाले पढेर बस्नुहुन्छ नि, अचम्म लाग्छ मलाई दुधबा। दुधबा हाम्रो पहिला जमानामा त ह्यान्डसम हुनुहुन्थ्यो नि। आँखाले देख्छ? सबै देख्नुहुन्छ?
मैले पो देख्दैन, चस्मा नलाइसम्म।
एउटा हेरीले देख्दैन, यो त अपरेसन गरेको हो, यसले देख्छु मैले सबै।
ए, हामीले पो त्यस्तो क्लियरली देखिन्न, दुधबाले देख्नुहुन्छ, टाठो हुनुहुन्छ।
कुन बेला हिँडेको थियो वहाँबाट?
हामी कति बजेको नि, अहिले 11:30 भयो होला भनेपछि 10 बजे हिँडेको थियो।
अहिले कति बज्यो?
11:30 हुन्ला, 1 घन्टा 1.5 घन्टामा आइन्छ।
कताबाट आएको थियो?
गोपालेबाट।
यसै आयो?
अँ, यताबाट आएको।
ओ, मुनिबाट देखेको थियो हामीले यहाँ।
ए।
अहिले औ वहाँबाट गाडी आयो रहेछ अहिले त।
यहाँ पर्खाल पहिले नथियो र यता?
ल, अब दुधा आमालाई भेट्न जानु पर्यो। नमस्ते।
नमस्ते।
भात खानुभयो?
ल, ल।
भात खानुभयो?
खाएँ।
मम्मीहरू कहाँ गएको त?
बाउन टिप्न।
ए, म त माथि बाउ। ए, यहाँ त रेलिङ नै हालिसक्यो। अस्ति नै भिडियो देखाउन पाइनँ। यहाँ मामा घरमा ढलान गरिसक्यो नि त, अहिले त रेलिङ पनि हालिसकेछ। चट्ट प्रगति हुँदैछ मामा घरमा। मम्मीलाई छिटो आएर सरप्राइज गरौँ भनेको मम्मी नै कता कता गयो रहेछ। खाना खाइदिउँ है, भोक लाग्यो साह्रो। भुटुवा कुल्यो भने ढिलो हुन्छ। भुटुवा बरु पछि खाऊँ ल, अहिले चाहिँ भात खाऊँ। भातमा नि मासु नै छ। चट्ट पाठाको मासु, अचार, करेला, दाल। खाऊ खाऊ, मोज गर। कस्तो भयो? म पनि खाइदिएँ ल। हेरिराख्नु ल, आँखा चाहिँ नलाइदिनु है। गाउँको चियाको टेस्ट चाहिँ छुट्टै हुन्छ कि जे होस् है। दुधा आमाले मिठो डाइलग भन्नुभयो। के के भन्नु रे? ऐँसेलु पाक्यो भनिदिनु त फेरि दुधा आमा।
ऐसेलु पाक्यो मगर थाक्यो, ऐसेलु फुल्यो मगर डुल्यो भन्छ क्या, बेसा खोजेर हिँड्थ्यो क्या पहिलाको मान्छेले।
ए, ऐँसेलु पाक्यो मगर थाक्यो।
अचेलको
अनि?
ऐसेलु फुल्यो मगर डुल्यो।
ऐँसेलु फुल्यो मगर डुल्यो रे। ल, सुन्नुभयो नि होइन पहिला पहिलाको उखानहरू?
पहिला पहिलाको।
उखान सुनेको क्या दुधा आमासँग उखान?
ऐसेलु पाक्यो मगर थाक्यो, ऐसेलु फुल्यो मगर डुल्यो भन्थ्यो क्या पहिला पहिला।
के भने खाने वाङ्ग वाङ्ग हुनुभयो।
डुलेर हिँड्थ्यो बेसा खोजेर बाहुन, आज मगरहरू।
चैत दसैँको उपलक्ष्यमा एक वर्षलाई मासु ल्याइए हाम्रो मगर जातिको प्रसिद्ध मासु। अरूकोमा त पाडो साडो चल्छ होला, हाम्रोमा चाहिँ चल्दैन। मासुहरू देख्नुभयो कि देख्नु भएन तपाईँहरूले? म यहाँ देखाउँछु है, अलि यस्तो घोप्टो पारौँ है। अलि यो स्ट्यान्ड मिलेन कि, भाङ्गी भाङ्गी भएछ। यहाँ तल मासु देखियो कि देखिएन? देखिए रहेछ। ल हेर्नु, चार धार्नी रे, चार धार्नी, चार। ओ। यामा। ल।
यसो थम्बनेलको लागि है। ल मासु मासु कति आएको थियो, के आएको थियो अघि नै देखाइहालेँ के अरे तपाईँहरूलाई। अब पकाउने कार्यक्रम सुरु हुँदैछ। बाहिर पकाउनु लागेको मैले चाहिँ आगोमा। आगोमा पकाउने मजै छुट्टै छ। मैले चाहिँ पहिला बोसो भुट्छु है, पहिला बोसो खर्राएर बोसो भुट्छु अनि बल्ल मासु भुट्छु। सिँगानै चुइन्ला, यसरी पुस्ने अनि बनाउने। अघि बनाएको देख्नुभयो होला, अहिले चाहिँ रेडी भइसक्यो मेरो खजाना। ट्याक्क स्पेसल यहाँ पोर्क, यो साग भन्नु होला, यो चाहिँ धनियाँ है। फेरि साग अलिक पाइन्न क्या अहिले यो सिजनमा। गुड मर्निङ, आज अर्को दिनको सुरुवात भइसकेको छ। अनि बिहान बिहान हामी चाहिँ नि यस्तो जङ्गल जस्तो देखियो, किन यस्तो ठाउँमा छ भन्नु होला तपाईँहरू होइन। तिमी सक्दैनौ के, म टिप्छु, तिमी समात्न आऊ भने। हामी चाहिँ भोगटे टिप्न लाग्यो कि गाइस। ए भोगटे यहाँदेखि देख्न सक्नुहुन्छ होला, भोगटे लट्स अफ छ हाम्रो मामा घरमा। च्याट्ट हामी अब यो टिप्छौँ, तिमी क्यामेरा समात लौ, म अलि यता चढ्छु। ए चढ्नै पर्दैन कि, यहाँबाट भेट्छ।
टिप नि त अनि। कतिवटा? यहाँ त पाँच छवटै टिप्ने हो कि लाने हो?
पाँच छवटा?
के हुन्छ र? अबको सिजनमा पनि यो फलिरह, यो नसकेको कि तर हाम्रो घरतिर है फेरि। अरू ठाउँतिर त सकिसक्यो होला।
टिप्दै थिएँ, म अझै टिप्न नि मन लाग्थ्यो, तर धेरै लोभ गरेर के लानु, यहाँ पनि अरूले कोहीले खाला। टिप्न चाहिँ चार पाँचवटा भनेको।
छ सातवटा टिप्यो है?
10वटै टिप्यो होला।
ए।
10वटै टिपेछ। कोही हेर महा भोगटे पाएर गाह्रो छ नि, लानु पर्यो। गाउँ बजारतिर खानु पाइन्न, गाउँमा आउँदा त होला नि, उठाने हो सब।
भोगटे टिपेको।
आज फेरि हामी मामु घरमा छौँ नि त, आज बेलुका फेरि हामी घर जानुपर्छ, मतलब मेरो गाउँको घर। अनि खानपिन पनि गरियो। अब मामा घरबाट घर जान लागेको, घरमा काम छ। गाउँको घर छेकमा ऊ पारिपट्टि हो, यहाँबाट अलिक देखिन्न। अनि गइन्छ, बाजे बज्यैलाई धेरै भयो नभेटेको। अब कहिले आउने हो भनेर जहिले पनि कुरा गरेको गरेको गर्नुहुन्छ, जहिले पनि सोध्छ, त्यही भएर आज जान लाग्यो। अनि भोलि चाहिँ घरतिर झरिन्छ। अब जान लाग्यो। बाई बाई दुधा, बाई बाई दुधबा, बाई बाई।
कहाँ जाने हो?
छेकमा।
किन?
बिहा दर्ता बनाउन, बिहा।
बिहा दर्ता?
अँ, नानी र मेरो बिहा दर्ता बनाउन जाने हो क्या अब। भोलि बिहान त्यहाँबाट बनाएर त्यहीँबाट घर जाने।
अब जाने हो त?
अँ, छेकमा गएर बस्ने, भोलि बिहान दर्ता गरेर अनि जाने।
म चाहिँ यहाँ बस्छु कि भनेको त।
अँ।
ए, जाने हो?
हजुर। अब अलि पछि आउँछु, अब वैशाखतिर, वैशाखको अन्तिमतिर।
ल, अहिले जाने?
हजुर।
छेकमा गएर बस्ने?
अँ। त्यो ट्याक्क हामी घर आइसक्यौँ है, मेरो गाउँको घर। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ, म जन्मेको यहाँ हो।
मेरो क्रिस राणाको उत्पादन भएको यहाँ हो है गाइज। अहिले चाहिँ नानी म यहाँ आइसकेँ। बाजे बज्यैलाई मेरो पछाडि देख्न सक्नुहुन्छ। बुढाबा अलिकति बिरामी हुनुहुँदो रहेछ, त्यही भएर जाउलो भात खाँदै हुनुहुन्छ। मान्छे त ह्यान्डसम हुनुहुन्छ फेरि, दुधबा नि ह्यान्डसम हो, बुढा पनि ह्यान्डसम। बजै नि राम्रै हुनुहुन्छ।
मेरो नातिले यही गरिदिन्छ।
हेलो भनिदिनु त, हेलो हेलो भन्नु न, हेलो हात हल्लाइदिनु त।
यस्तो भन्नु
ल कोही फेरि
नातिले आफ्नो केमा हालेको गरे क्या साथीहरूलाई मेरो बुढो बा भनेर देखाएको गरे, मेरो बाजे भनेर देखाएको गरे नातिले।
ल अब ट्याट्ट हामी यहाँ घरको काम गर्दैछ। मिसले फेरि चस्मा लगाएर घाँस झार्न लगाएको। फेरि यहाँ कसरी फेरि ऐसेलु देखेछ बच्चा जस्तो होइन। गुल्डुङ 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 पल्टेर यता आउने
लुङ्गी नि फुस्कियो भने नदेखाऊ है यता।
लुङ्गी फुस्कियो अरे, भित्र उसलाई आएन र सुरुवाल।
लाठी
अन्त
फेरि आउन यहाँ झिक्रिक्यो रहेछ कि डर लाग्यो मलाई।
केही नहुन्न कि झ्यापझुप टिपेर आउन। ऐसेलुको पात ए माया के रे गीतै बिर्सेँ मैले त।
अर्सेलुको भोट ए माया
ए छ मनमा खोट। यहाँ घाँस झार्ने भनेको रुख एकदम अप्ठ्यारो रहेछ। अनि ठुल्बाहरूले नि नझार्ने भन्नुभयो, के अरे मान्छे हालेर झार्ने रे, बल गर्नुहुन्न रे रुखहरूमा।
कुनै हुन्छ।
अनि हाम्रो म्याडमले फेरि यहाँ ऐसेलु लुङ्गी फुत्काइ फुत्काइ ऐसेलु टिपे।
ल तेरो मम्मीले त अनि कागती फट्के के अरे गर्दी कागती हाल्न माग्नु पाएको लानुहुन्छ त।
यो त रसै पसेन।
रसै पछि छैन होला पछि यता लास्टै कलिलो है।
कलिलो छ, भर्खर फलेको,
कागती।
भर्खर फलेर रहेछ।
ओ चेन्टे तँलाई रातभरि कराएर तँलाई
कति बाक्लो फलेछ कि यो। पहिला सानो थियो, पछि बढ्यो, नत्र भने त बढ्दैन भनेर बसेको। मैले तल एउटा
यहीँ जा, मस्तै काले न कालै भएर बस। यहीँ जा, यहीँ जा, यहीँ जा।
रस पसेन
बजाइले उताएर लिएर आएको अरे
सानै छ।
पछि माग्नु अस्ति त्यो
तँलाई रातभरि कराएर। कान फेरि हेर्न कत्रो, मान्छे न सान्छेको कान कत्रो।
तल छ कि बुट्टा गोठमा ठुलोबासित भनेर पठाइदिएको मैले।
यता फेरि कान फेरि मान्छेभन्दा ठुलो कान छ।
कान त ठाडो हुने भयो नि त। जरामा फलेको छैन, भर्खर फुलेको चाहिँ त्यो त माथिको कति फल्यो।
घरमा बसेर घरको धोको नि पुऱ्याइयो। अहिले चाहिँ नि अब दुलैबाट फर्किनु लाग्यो। बाटो धुलै धुलो छ,
यस्तो धुलो बाटो के देखाउने,
लास्टै धुलो रहेछ बाटो। बाटो राम्रो तर धुलो रहेछ कि बेसरी, ए रुगै लाग्ला जस्तो।
पानी नपरेको कि।
मौसम पनि लास्टै धमिलो हो, एउटा केही आकाश देखिएको छैन। बाटो त्यही माथि अफ रोड, धुलै धुलो। सर बुढाबुढी फर्किँदैछौँ। तेल बचाउ अभियान हुँदैछ स्टार्ट नगरिकन। ओइ ओइ उइ उइ उइ, एक हातले चलाएपछि फेरि पछाडिको मान्छेको सातो जान्छ, त्यही भएर अब हामी फर्किँदैछौँ। बाटो फेरि यस्तो मस्त धुलो।
दुई हातले चलाउनु भनेको
दुई हातले
लडायो भने यो माटोमा भुकुभुस भइन्छ फेरि।
थाकेछ लास्ट। गाउँमा 2 दिनको बसाइ रमाइलो भयो। एक दिन मामा घर बसियो, एक दिन घर बसियो। जेस रमाइलो भयो। मासुले नि न्याक्क पऱ्यो। अहिले चाहिँ घर आएर रेस्ट हान्दैछु म। चट्ट सुत्दिनु एकछिन। तपाईँहरू हेरेर बस्नु ल। यस्तो भन्न पाए त है, केही नगरिकन सुतेर बसेको भिडियो देखाउन पाए त कति मजा हुन्थ्यो होला। हुन्छ ल, यति भन्दै मेरो यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। आँखा चिम्म गरेर अन्त्य गर्छु। मामा घर गएको र घर गएको भिडियो अगाडि अगाडि तपाईँहरू हेर्दै जानु होइन, अगाडि हाल्नेछु म, हेर्दै जानु मामा घर र घरको भिडियो। हेरेर मनोरञ्जन लिनु होला। केही भुलचुक भएमा माफ गरिदिनु होला, सजेस्ट गर्नु होला कमेन्टमा है, ट्याक्क यस्तो उस्तो हुनु पऱ्यो भनेर। यति भन्दै म बिदा हुन्छु तपाईँहरू सामु। See you in next video, bye bye.